आज चाहिँ हामी राति 7:17 चाहिँ मेला घुम्नु गइरहेको छौँ। यहाँ पर गान्धी मैदानमा चाहिँ लागेको छ अरे मेला। यो अगाडि अगाडि जानेको चाहिँ साइलेन्सर चाहिँ बबालै कराउँदैछ, उहाँ गरेर गाडी चाहिँ कुन चाहिँ कुनी सिक्किमको रहेछ, सिक्किमे गाडी 95 88 भएको। आम्मा हो, त्यसको बाउको यो त खत्रै बबालै गर्दो रहेछ त यसले त, उहाँ उहाँ गर्छ हो। आम्मा, जे होस् गाडी अनुसार साइलेन्सर पनि बबालै रहेछ उहाँको चाहिँ, एकदमै बबालै लाग्यो मलाई चाहिँ। मेला चाहिँ आज घमासान पाराले घुमिन्छ, अशारे मेला सबै देखाउने छ आजको ब्लगमा चाहिँ। पुलहरू माने रोडिपिङहरू। मलाई चाहिँ खासै मेला चाहिँ मन पर्दैन, मेरो यहाँ पार्टनरले चाहिँ मेला जाउँ भनेर चाहिँ हिँडेको। म चाहिँ पहिला पहिला सानोमा चाहिँ एकदमै रहर लाग्थ्यो है, अहिले अलिक उमेर पुग्दै गएपछि चाहिँ अलिक अल्छी अल्छी हरेस हरेस लाग्दो रहेछ। यो चाहिँ सालुगढा एरिया हो सबै। अघि घमासान पानी परेको थियो डरलाग्दो खालके, एकदमै शीतल भएको जानकारी महसुस भइरहेको छ। खत्रैसँगले पानी पऱ्यो। म चाहिँ खोलामा एकछिन माछा मार्न गएको थिएँ, मुसा चुटाइ गरेँ मलाई चाहिँ। यहाँ फ्युल हाल्नुपर्छ ल, तल्लोमा पनि पाउनु त पाउँछ। गाडी चाहिँ यसरी डरलाग्दै पाराले जान्छ यिनीहरू चाहिँ। यहाँ छ, लगाइदेऊ न भाइ,
स्प्रिट अरे।
नर्मल नहीं है तो डाल दो, ये भी क्या होगा, अलिक सुपर तेल हुन्छ।
स्प्रिट भनेको के हो?
ओ डालो न भाइ, 100 का 100।
कस्तो सुनसान है यहाँ फेरि।
ये पम्प त हिजो अस्ति बन्द भएको थियो त, यही त भनेको के हो,
यो पेट्रोल उयो होइन?
पेट्रोल हो कि अलिकति रिफाइन हुन्छ, अलिकति महँगो पर्छ,
ए।
एक नम्बर तेल। ओ ढक्कन बन्द गर त भाइ। यो लाइट चाहिँ फेरि पहेँलो जलेछ मेरो चाहिँ, सेतो बाल्नुपर्छ खासमा चाहिँ है, फगी लागेको बेला मात्रै हो पहेँलो बाल्ने चाहिँ। हामीले चाहिँ स्प्रिट तेल एक नम्बर तेल चाहिँ लगाइसकेको छौँ। उतल हाम्रोमा आइरहने भैयाकोमा लगाएको भए त हुन्थ्यो, तर यहीँ लगाएँ। आम्मा हिलो हिलो हिलोमा फेरि लडीबडी हुन्छ होला, पानी परेर अघि पुरा हिलो भएको छ। जुत्ता गम्मै भिज्यो भने त फेरि मेलामा त धसिङ्गारै भइन्छ है। यो भैया चाहिँ पक्लाइरहेछ, इन्डिकेटर नाचिदिन्छ, घमासानै जाम हुन्छ र साह्रो गाह्रो। तल्लो बाटो गयो जानु नि हो, जाँदैछ त हो। ए बेलुकाको जाम चाहिँ आज फेरि सालुगढामा सोमबारे हाट पनि हो, त्यो कारणले पनि अलिक निकै नै जाम हुन्छ। के गर्नु अब, घस्री नै भए पनि जानै पर्ने छ। मेलामा पनि अब कसो होला, त्यही हिलो त होला नि ग्याच ग्याच, त्यहाँ मैदानमा लागेको हुन्छ मेला पनि।
बल्ल बल्ल चेकपोस्ट आइपुग्यौँ। यो थारले चाहिँ के गर्छ गर्छ, थार कुदाउनु जान्दैन रहेछ, देखिहालेँ थारको एक्सपिरियन्स छैन रहेछ मान्छे। आम्मा हौ, एडभेन्चर बाइक लिएर यिनीहरू चाहिँ एकदमै टुरिस्टहरू नै रहेछ। लोकेसन हेर्दै हिँड्दैछ नि यिनीहरू, टाढाकै हो, यहाँबाट घुमेर आएको होला, गान्तोकतिरबाट आएको होला बज्याहरू। हामी चाहिँ यताबाट दाहिने दाहिने भएर जानुपर्छ, सिधै उता उता जानुपर्छ हामी चाहिँ। यस्तो हुन्छ है गाडी चाहिँ। ए जाम चाहिँ यस्तो हुन्छ है सिलगढीमा चाहिँ, यतैबाट गाडी उतैबाट देब्रेबाट दाहिनेबाट कता कताबाट छिरिरहेको हुन्छ, गाह्रो छ चलाउनु चाहिँ। नयाँ नयाँ पाहाडमा चलाउने मान्छेहरूले नयाँले चाहिँ हतपत आँट गर्दैन है सिकाउने पार्टीले। ए त्यसको बाउको मोबाइल पो खेलाएर आएको। अब चाहिँ यो फ्लाइओभर बनिँदैछ, यो सालुगढाबाट बनेको फ्लाइओभर चाहिँ यहाँ ठोकिन्छ। अनि मात्रै यो भिडभाड चाहिँ ताँत चाहिँ यो आकाशी पुलबाट गाडी कुद्नु थालेपछि चाहिँ पातलो हुन्छ है, ढुक्क हुन्छ। अब लगभग 2 वर्षमा चाहिँ कम्प्लिट हुन्छ होला। यो आकाशी पुल चाहिँ यहाँसम्म पर, यो चाहिँ कहाँबाट भन्नुहुन्छ भने सालुगढाको एमएस भन्छ, आर्मीहरू बसेको ठाउँ, त्यहाँबाट चाहिँ यहाँसम्म बनिँदैछ। मैले यो भिडियो पनि हालेको छु मुखको चाहिँ, हजुरहरूले हेर्न सक्नुहुनेछ अगाडिपट्टि कस्तो के के काम भयो भनेर है। मेला चाहिँ पर देख्नुहुँदैछ ल। यो चाहिँ मैदान ठुलो बाटो बनाएको छ, एकदमै रमाइलो छ यहाँ चाहिँ। फोर लाइन यहाँ दुईवटा, उता पनि छ बाटो, लगभग फोर लाइन बाटो भनौँ न यो। हामी चाहिँ जानुपर्छ रोटीपिङ घुम्दै गरेकोमा लुटार मेला भनौँ न, यो असारे लुटार मेला हो यो। केही हुँदैन त्यो झार्लाङ झोल्टुङ पुलहरू, पुल अरे पुल मात्रै भन्नु आउँछ मलाई त, यो के अरे पिङ। अब चाहिँ उहाँबाट हामी चाहिँ यता दाहिनेपट्टि जानुपर्छ, सिग्नल दिएर चाहिँ यताबाट जानु पऱ्यो। तातै घुम्नुपर्छ फेरि, यहाँ चेन लगाएको छ कि, ए पुरै चेन छ। यहाँबाट चाहिँ उता जानु पऱ्यो हामी चाहिँ घुमेर फेरि तपाईँको उहाँबाट फेरि यता आउनुपर्छ। अप्ठ्यारै छ यो, यताबाट सिधै गएको भए हुन्थेछ, तर ठिकै छ, मुखमै पुग्ने रहेछ। मेरो जस्तै स्कुटर रहेछ, भर्खर नयाँ किनेको रहेछ उहाँहरूले चाहिँ, त्यो पल्लोबाट आएको, फेरि यताबाट घुमाउनु पर्छ ओह्रालो, टेन्सनै छ फेरि हो, तेल सक्ने मेला हो सबै यो। ए यताबाट जानुपर्छ फेरि हामी, यहाँभित्र हाल्नुपर्छ मेलामा। ए मेला चाहिँ यो पोहोरको सालको जस्तो लागेको रहेछ। यहाँ चाहिँ पार्किङ छ,
उता अरे।
उता पार्किङको फेरि यिनीहरूले पैसा लिन्छ।
गाडी पुरा उयो भएर।
पार्किङ यता रहेछ, यहाँ लाख भन्दैछ हो।
यहाँ राख्दै भाइ। यो रोटी पिङ चाहिँ के भन्छ छैन मान्छे नै, ठिकै छ। भित्र गएर सबै देखाउँदा जलपरीमै आएको रहेछ, आमा किसिमै रहेछ, अर्ग्यानिक जलपरी। काउन्टरमा चाहिँ आइसक्यौँ हामी। 10 रुपियाँ रहेछ टिकट चाहिँ, एक्जिट यहाँ रहेछ, यहाँबाट पस्नु पर्ने रहेछ। ल दिदी दोनो भित्र आइसक्यो। फर्स्टमा यहाँ रहेछ मिठाई दोकान, यता साडी रहेछ 650 रुपियाँ गरेर। यो के साडी हो? यो बङ्गाली साडी। अचार, किचनहरूको दोकान। मेलामा त्यस्तो राम्रो राम्रो के के त हुन्छ। यो पपकर्नको दोकान रहेछ। बङ्गलाबाट के भन्छ भन्छ बुझिँदैन। ट्याटो दोकान पनि रहेछ यहाँ चाहिँ। लुगा फाटा रहेछ। मुनि चाहिँ नेट बिसाएको रहेछ र पानी उयोले देखेको छैन है। मुनि चाहिँ नेट बिसाएको रहेछ। म चाहिँ मेलाबाट एउटा चप्पल लैजाउँ भनेको, खै देखिनँ हौ यहाँ त। कोल्हापुरी चप्पलहरू मात्रै केटीको लडाइरहेको छ, पानीको बोतलहरू है। आमा हिरा मोती सुना चाँदीको दोकान चाहिँ यहाँ रहेछ। मोदी साहबले नकिन्नु भनेको छ है सुन चाहिँ। हामी हेरेनौँ, त्यहाँ गएनौँ पनि। घरको लागि सामानहरू यहाँ रहेछ है। जाउँ। चस्मा चस्मा चस्मा, ग्लास, सनग्लास। ए आमा काठको सामानहरू यहाँ रहेछ। जाउँ जाउँ उता जाउँ। मकै भइगयो है। यहाँ चाहिँ के रहेछ हौ? आमामा काठको रहेछ सबै, हेर न काठको गाडी के दामी रहेछ है। कन्तुरहरू त दामी दामी नि हौ। जाउँ। 100 रुपियाँ गोटा अरे हौ यो ब्याग, 100 रुपियाँ गोटा। 100 रुपिस लेखिरहेको छ प्राइस। के भन्दैछ भैयाले, के भन्छ चिलाउँदैछ?
100 করে, 100 করে বেগ হবে, 100 150, 100 150, 200, 100 150। बोले 150 का है मैं सर।
देख रहा है
150, 100, 100 करके है, ज्यादा 100।
100 टाका, 100 रुपियाँ अरे, सस्तो रहेछ। जाउँ। फुलको दोकान, आमा के के हो भने झालमुरी सालमुरी भगवान् रहेछ यहाँ, मूर्तिहरू रहेछ सजाउने।
ए कहाँ सजाउनु यहाँहरूको छ।
त्यही त हेर न कस्तो दामी दामी रहेछ फेरि। हाँ गाईहरू रहेछ, गणेश भगवान्, हनुमानहरू, नानीहरूको लागि त सबै बेल्टहरू, चस्माहरू चाहिँ, हाँ ग्लासहरू, लग्जरी रहेछ यहाँ फेरि ज्वेलरी। अहिले भरे भत्ता चाहिँ यो मेला चाहिँ घमासान तातिन्छ होला मेरो विचारमा। नेट बिसाएर चाहिँ सफा रहेछ, नभए त हिलो घ्याच घ्याच हुन्छ।
होइन त त्यहाँनिर कोही पनि।
म चाहिँ यहाँ पर यो ठुलो अग्लो मधेसको रोटी पिङ चढौँ भनेको। कति हो टिकट? हुन्छ यो चाहिँ 25 26, आम्मामा 26वटा रहेछ यो, 26वटा भने निकै अग्लै हो। ल ये लीजिए।
ल म चाहिँ भित्र इन्ट्री गरिसकेको छु। कता हौ यो फेरि? एक रने घुमाउनु रहेछ नि त त्यसको बाजेको। ठिकै छ, अब म गएँ। असारे मेलाको यो 26वटा चढ्ने भएको रोटेपिङमा चाहिँ साह्रो मिसिनले हल्ला गर्दो रहेछ। आमामामामामा। ल दुईजना मात्रै छ भनेपछि रोक्दैन कि यिनीहरूले। जाए अकेला जाए यसमा, अकेले अकेला नै हो। ए एक्लैको लागि पनि जाने टक्कै मिलाउँदो रहेछ। यसमै ठिकै। ल मैले चाहिँ इन्ट्री गरेँ रोटिपिङमा। आमा त्यसको बाजे कस्तो हल्यो। अब चमाचम ब्लग चाहिँ यहाँबाट हुनेछ है। आमामामामा है तेरि निकै अग्लो हुँदैछ है। आमा सुपर मजा, सुपर कन्डिसनमा चमाचम ब्लग चाहिँ यहाँबाट हुनेछ है। आमामामा है तेरि निकै अग्लो हुँदैछ है। आमा सुपर मजा, सुपर कन्डिसनमा। माथिबाट हेरिहाल्नुहोस् मेलाको। एक राउन्ड त घुमायो है, रिल्स बनाउँदो रहेछ बजियाले। ड्रोन भिडियो पनि हेरिहाल्नुहोस्, एक ड्रोन भिडियो। आमामामा गरेँ भैयाले 100 रुपियाँमा गरेँ, मान्नै पर्छ भैयालाई। यो चाहिँ 26वटा। आहा बडा मजा छ। यता चाहिँ केही छैन, यताबाट चाहिँ हल्का फुल्का मजा आइरहेको छ 100 रुपियाँमा। खालि पेसेन्जर चाहिँ दुईजना मात्रै भयो, एकजना भाइ आएको छ आयो। ऊ पर छ त्यो केटा चाहिँ खोइ देख्दैन त, कता गयो त्यो केटा? ओ ब्रेक लगाएको जस्तो लाग्यो बजियाले। त्यो भाइ चाहिँ देख्नै छोड्यो, कता छ त? ए ऊ पर ऊ तल रहेछ मेरो जस मुनि सिधा 26वटामा। ए ब्रेक लगायो त हो, ब्रेक लगाएको जस्तो लाग्यो बजियाले। त्यो भाइ चाहिँ देख्नै छोड्यो, कता छ त? ए ऊ पर ऊ तल रहेछ मेरो जस मुनि सिधा 26वटामा। ए हा ब्रेक लगायो त हो, ब्रेक लगायो, किन लगाएको ब्रेक? यहाँ बहिनीहरू पनि बसिरहनु भएको रहेछ, उहाँहरू पनि चढ्छ नै होला। हो क्या? आहा पकड भाइ, किधर से जाएगा? ल मेरो चाहिँ 100 रुपियाँको मजा लिइसकेँ, ठिकै छ, हल्का फुल्का मजा आयो। पहिला चढेको, नेपाली चढ्दाखेरि अर्कै फिल भयो। अब फिलहाल अब मेला सक्यो भन्नु पनि हुन्छ। कितना भाइ ये? 100, 100 रुपियाँ अरे। एक ही है ना सब पका हुआ है ये तो फ्राई कर दीजिए अच्छा से। आजको चाहिँ यही हो भनौँ,
ये 8 पीस को 18 को 100।
लगाइदिन्छ। मेरो चाहिँ एक्सन क्यामेराको चाहिँ ब्याट्री सक्यो, अब मोबाइलले भिडियो गर्दैछु। मधेसको मेला चाहिँ यस्तै हुन्छ, असारे मेला। अन्त मेला हजुरहरूलाई कस्तो के लाग्यो, तपाईँहरू पनि घुम्नु आउनुहुन्छ भने चाहिँ यो चाहिँ गान्धी मैदानमा लागेको छ, चम्पासरी र चेकपोस्टको बिचमा। आउनुहोस् तपाईँहरू पनि इन्जोय गर्नु असारे बेला। अन्त यो ब्लगलाई यहीँ खतम गर्न चाहन्छु। नेक्स्ट ब्लग फेरि जुम राइडर युट्युब च्यानलमा आउने नै छ। त्यति भन्दै सेवा र टाटा, बाई बाई।